वर्ष २०७६ शेयर बजार परिसूचक नेप्से १६०० अङ्कमाथि पुग्न सफल भयो। बजारले एकै दिन करिब ४ अर्ब ४६ करोड रुपियाँ बराबरको कारोबार गरेर नयाँ इतिहास रच्यो। यसले पुँजी बजारको भविष्य उज्जवल छ भन्ने देखाएको छ। विभिन्न स्थानमा लगानीकर्ता प्रशिक्षण कार्यक्रम तथा रेडियो मार्फत पुँजी बजार सम्बन्धी कार्यक्रम यस वर्ष सञ्चालनमा ल्याइयो। लगानीकर्ताहरूमा लगानी सम्बन्धी जागरुकता पैदा मात्र गरेन, धेरै नयाँ लगानीकर्ताको शेयर बजारमा प्रवेश पनि गरायो। यसै वर्ष नेपाल धितोपत्र बोर्डले नयाँ नेतृत्व पायो। अनलाइन प्रणालीलाई फुल अटोमेसनमा लैजाने तयारी तीव्र रूपमा अघि बढाइएको छ। शेयर बजारमा नीतिगत सुधारले लय समात्ने वर्षका रूपमा २०७६ स्थापित भएको छ। धितोपत्रको माग बढाउने उद्देश्यले धितोपत्र खरिदमा मार्जिन कारोबारको व्यवस्था गरिएको छ। धितोपत्रको दोस्रो बजारमा माग पक्षलाई सम्बोधन गर्ने उद्देश्यले धितोपत्र बजारमा स्टक डिलरको प्रवेश गराउन बोर्डले धितोपत्र व्यवसाय नियमावली २०६४ को संशोधन पारित गरी स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पेश गरेको छ। लगानीकर्ताहरूलाई मार्जिन कारोबार सुविधा उपलब्ध गराउन हाल केही धितोपत्र दलाल व्यवसायीहरूलाई अनुमति प्रदान गरिएको छ। देशका प्रमुख आर्थिक केन्द्रहरूमा सेयर ब्रोकर कम्पनी विस्तार हुन पुगे। लगानीकर्ताले आफ्नो हकभन्दा १००% सम्म बढी आवेदन दिन सक्ने गरी धितोपत्र दर्ता तथा निष्कासन नियमावली २०७३ को संशोधन पारित गरी संशोधन प्रक्रिया अगाडि बढाइएको छ। नेप्सेमा रहेको नेपाल राष्ट्र बैंकको सेयर बिक्री गर्ने प्रक्रिया अगाडि बढाइएको छ। भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डलाई धितोपत्र बजारमा प्रवेश गराउने उद्देश्यले यस वर्ष विशिष्टीकृत लगानी कोष नियमावली २०७५ लागू गरिएको छ। वर्षको अन्तिममा भने कोरोनाको प्रभावले शेयर बजार पनि अछुतो रहेन। सकारात्मक लय समाउँदै अघि बढिरहेको बजारमा कोरोनाको प्रभावले चैत 10 गतेदेखि बन्द हुन पुग्यो। हुन त २०७२ सालमा भूकम्प जाँदा शेयर बजार 26 दिन बन्द भएको थियो। कोरोनाले कति दिन बन्द गर्ने हो अझै यकिन छैन। यद्यपि नेपाल धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैंक र नेप्सेको भावी रणनीति हेर्दा नयाँ वर्ष २०७७ सालमा शेयर बजारले राम्रो गति समात्ने विश्लेषण गर्न सकिन्छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।